हेलो हेलो, नमस्ते सबैलाई नमस्ते। आज चाहिँ एकदमै मौसम बिग्रेको छ, एकाएक हावाहुरी बेसरी आउने तयारीमा छ। हेर्नुहोस्, हावाहुरी हेर्नुहोस् त, कस्तो छ। गाइस, हावा टोपी नै उडाइदिला जस्तो गरेछ यार। त यस्तो लागेको छ। ओहो, आँप सब छ दिनेको आँप, अलिअलि आँप एउटा अब झर्छ यो। उडाइदिन्छ क्या हो, उडाउला जस्तो गरेछ टोपी। यसरी आवाज अब मोबाइल पनि समात्न सक्ने छैन यार। ओ उडा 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 भयो। हेर्नुहोस् त, यसलाई उडाइदिएर बाँधेछ कि नै? बाँध्न त बाँधेको छ, नपुगेको छैन, झर्दैछ है गाइस। पहिला चिसो भयो, पुरै खैलाइसकेको छ पानीले। त्यसरी हावा चलेछ, पानी पर्छ आज, मजाको पानी पर्छ आज। त्यो हाम्रो मकै हो। साइकल उठाऊ ए, सब ढलाइदियो। राम्रोसँग उठा, उता खोरतिर राख, खोरतिर। ल यता यता हाल्न, यतातिर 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 हाल्न। ल ल यता समाल। हो ल, यो माथि चाहिँ तल झर्दैछ यसलाई। यसरी हावा चलेपछि हाम्रो कुखुराहरू यहाँ लुकेर बस्ने छन्। हेर्नुहोस्, त हरामी छ नि एउटा भाले रातो। कुनै बेला यसको मैले भिडियो बनाएको थिएँ, गुन्डा भाले हो यो, गुन्डा, यहाँको गुन्डा भाले। हेर्नुहोस् न, हेर्नुहोस् गुन्डा भाले। मकैबारीमा जाँदैछु म। यो हाम्रो मकैबारी हो, एकदम खतरा चलेछ हेर्नु न हावा पनि। गाइस मकैबारी हेर्नुहोस्, मकै करेला हो, फलेर पनि दुई तिन छाक खाइसक्यौँ हामीले। खुर्सानी अलिअलि फलेछ, दुई चारवटा दुई चारवटा त्यो खान्छौँ हामीले। एउटा फर्सी पनि देखेको थिएँ मैले, कता हो? ए फर्सी खाइसकेछन् क्या हो? कता फर्सी थियो यार एउटा। ए खाइसकेछन् फर्सी। अब खाने बेला हुँदैछ, यसको रातो रातो झुलो आइसकेछ। खाने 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 बेला भइसकेछ मकैहरू पनि। अब फाइनली गाइस पानी पर्यो अहिले। त्यो चाहिँ हाम्रो बाँके जिल्लामा धेरै पछि फर्स्ट टाइम आज पानी परेको छ। गाइस पानी पानी गाइस पानी पानी, यसरी पानी परेको अवस्था। अब यो पानीले धानको बिउ राख्न सकिन्छ। अब धानको बिउ राख्न नै जोतेर तयार गर्न सकिन्छ। अर्को पटक फेरि पानी परेपछि चाहिँ सर्लकै बिउ राख्नुपर्ने हुन्छ।